पतिभ्यश्च वो नमो नमः। समादरणीय मनीषी दर्पणमाला कृति विमोचन समारोह एवं स्वर्गाश्रम मनीषी कविराज हिरण्य प्रसाद भट्टराईज्यूको 83औं जन्मोत्सवको शुभ अवसर समेत जोडेर हामीले यो कार्यक्रमको शुभारम्भ गरेका छौँ। जो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ नायक वडा गुरुज्यू एवं अध्यक्ष राष्ट्रिय धर्मसभा नेपालबाट काठमाडौँबाट पाल्नु भएको छ माधव भट्टराई गुरु। विशेष गरिकन उहाँको करकमलबाट विश्व हिन्दू महासङ्घमा कपिलवस्तु तौली हवामा भएको मिटिङमा विश्व हिन्दू महासङ्घको एउटा केन्द्रीय बैठकबाट प्रारम्भ गरिएको आज आएर सार्वजनिक रूपमा शिक्षा कार्यालयमा दर्ता हुँदै, जिल्ला प्रशासनमा दर्ता हुँदै, समाज कल्याण परिषदमा दर्ता हुँदै, पुस्तकालय महासङ्घमा दर्ता हुँदै हिजोका मितिबाट यहाँ मञ्चमा हुनुहुन्छ एकजना मनोज कुमार राई, खुल्ला विश्वविद्यालयको उहाँ हुनुहुन्छ कुलपति। उहाँको टिमले हिजो अन्तर्राष्ट्रिय एवार्ड त्रिफला राष्ट्रिय पुस्तकालय पाएको छ। त्यसले गर्दा म एकदम यो त्रिफला राष्ट्रिय पुस्तकालयलाई प्रेम प्रकाश भलारीसँगै जोडिएका छन् भन्नुभन्दा पनि अब यसका कार्यकर्ताहरूले हामीले यहाँ अगाडि एकदम क्रियाशील हुनुहुन्छ, कोही पनि यहाँ कम हुनुहुन्न। र हामीले एउटा टिम निरन्तर एउटै नेतृत्वमा जाँदा अलि अनौठो चाहिँ देखेकै हो। र यो कार्यक्रमका विशिष्ट अतिथि, पूर्व प्रमुख अतिथि भएर दुई तीन पटक पाल्नुभएका नेपाली साहित्य परिषदका पूर्व अध्यक्ष रुद्र पौडेलज्यू, जसको उपस्थिति यहाँ निरन्तर रहिरहेको छ। त्यस्तै हाम्रो पूर्व नेपालको एउटा छन्दमा पनि, व्यङ्ग्यमा पनि, समालोचनामा पनि, विभिन्न विधामा अब गीताको त उहाँले आद्योपान्त लेखेर कृति निकाल्नुभयो, अब भागवत सुरु गर्नुहुँदैछ आदरणीय दाजु कोमल प्रसाद पोखरेल, उहाँलाई पनि म विशेष सम्मान गर्न चाहन्छु। र यसरी नै यो कार्यक्रममा हिजैदेखि निरन्तर हाम्रो विश्वविद्यालय, खुल्ला विश्वविद्यालयबाट रिनकबाट हाम्रो मनोज कुमार राई आउनु भएको छ र उहाँको टिम छ, यहाँ धेरैजना साथीहरू हुनुहुन्छ उहाँसँग, र उहाँलाई पनि म विशेष सम्मान गर्न चाहन्छु। र यस्तै यो कार्यक्रममा यो मनीषी दर्पणमालाको सम्पादन गरेर आज यो सभामा यो स्थितिमा ल्याउनको लागि पहल गर्नुहुने इलामवासी, आज आएर झापावासी पनि हुँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ जीवनहरि शर्मा। तर उहाँ जीवनहरि शर्मा भन्दा पनि उहाँको छोरी हुनुहुन्छ एकजना सरोवर गाई। विश्वमा उहाँको बोली कस्तो आउँछ, उहाँका रचना वाचन गरेर उहाँले पनि ख्याति कमाउनु भएको छ र म जीवनहरि शर्मालाई पनि बधाई तथा शुभकामना दिन चाहन्छु। र यसरी नै हाम्रो झापामा रहेर त्रिफला राष्ट्रिय पुस्तकालय प्रारम्भिक कालदेखि आजसम्म लगभग 90को दशकमा पुग्नु भएको छ हाम्रो पण्डित नारायण प्रसाद भट्टराईजी। अहिले उत्तरार्धमा आएर उहाँले के गर्नुहुँदैछ, छन्दमा लेख्नेमा आज उहाँको एउटा छन्दको कविता सुन्नै मन लागेको छ। अब हेरौँ मनीषी दर्पणमालामा 92 वर्ष उहाँ पुग्नु भएको छ। यस्तो वृद्ध, यस्तो विशिष्ट व्यक्तित्व यहाँ हुनुहुन्छ। अहिले गुरुकुलबाट यहाँ जसले हाम्रो स्वस्ति वाचन पढ्नुभयो उहाँ गुरु हुनुहुन्छ, संयोजक गुरु हुनुहुन्छ, गुरुलाई पनि म सम्मान गर्न चाहन्छु। कविराज हिरण्य प्रसाद भट्टराई मात्रै होइन, हाम्रो के अरे विनोद खनाल जसले यहाँ सम्बोधन गरिरहन्छ उहाँ मात्रै होइन, समग्र कृष्ण थुम्की परिसरको अभिनन्दन भइरहेछ आज। यो हिरण्य प्रसाद भट्टराई त